नमस्कार, निमा नेपालीको यो बसाइमा यहाँलाई स्वागत छ। सुनाइ शिक्षणको परिचय, आवश्यकता, शिक्षण क्रियाकलाप, प्रयोग हुने शैक्षिक सामग्री र मूल्याङ्कन। सुनाइ सिप शिक्षणको परिचय। भाषाका चारवटा सिपमध्ये पहिलो महत्त्वपूर्ण र अनिवार्य सिप सुनाइ हो। अरूद्वारा व्यक्त विचारहरूलाई कानले सुन्ने काम नै सुनाइ हो। यदि बच्चाले सुन्न सकेन वा सुन्दैन भने भाषा सिक्न सक्दैन। तसर्थ भाषा सिक्ने काम सुनाइबाट हुन्छ। यदि सही रूपमा सुन्न सकिएन भने सही ढङ्गले बुझ्न र भाषिक व्यवहार गर्न सकिँदैन। बालबालिकाहरू सर्वप्रथम अरूले भनेको कुराहरू सुन्छन्। त्यसबाट नै उनीहरू भाषा सिक्न सुरु गर्छन्। त्यसैले भाषा सिकाइको सुरुवात सुनाइबाट हुने भएकोले सुनाइबाट नै भाषा शिक्षणको थालनी गर्नु उपयुक्त हुन्छ। प्रारम्भिक वा प्राथमिक कक्षामा पढ्न आउने बालबालिकाले सुनाइकै आधारमा सिकेका हुन्छन्। प्रारम्भिक भाषा सिकाइ सुनाइबाटै हुने गर्दछ। सुनाइबाट थाहै नपाई अप्रत्यक्ष रूपबाट पनि सिकाइ हुने गर्दछ। सुनाइ भनेको कुनै ध्वनि सुन्नु मात्र होइन। सुनाइबाट अर्थपूर्ण कुरा ग्रहण गर्न वा अर्थपूर्ण ढङ्गले सुन्ने कुरा सुनाइ सिप हो। सुनेर भाव ग्रहण गर्न सक्नु नै वास्तविक सुनाइ हो। अर्को अर्थमा भन्नुपर्दा सुनाइ सिप अन्तर्गत सुन्ने र बोध गर्ने अर्थात् श्रुतिबोध कार्य हुनुपर्दछ। तसर्थ भाषिक सिप शिक्षण गर्ने क्रममा सर्वप्रथम सुनाइ सिपको विकास गर्ने क्रियाकलाप गराउन आवश्यक हुन्छ। सुनाइका प्रकार। डाक्टर केदार प्रसाद शर्मा समेतले श्रुतिबोध वा सुनाइलाई सामान्यतः सुनाइलाई गहन सुनाइ, सामान्य सुनाइलाई गहन सुनाइ इन्टेन्सिभ लिसनिङ र व्यापक श्रुति, गहन श्रुति भनेको इन्टेन्सिभ लिसनिङ एन्ड व्यापक श्रुति एक्सटेन्सिभ लिसनिङ गरी दुई प्रकारमा वर्गीकरण गरेका छन्। गहन श्रुति, अर्थगत गहन श्रुति भाषाभित्र व्यक्त गरिएको सन्देश अर्थलाई पहिल्याउने गरी हुने श्रुतिबोध। भाषागत गहन श्रुति विभिन्न भाषिक पक्षमा आधारित अभ्यासात्मक कार्यकलाप हुने श्रुतिबोध। व्यापक श्रुति पहिले नै सुनाउने कुरामा बारेमा सङ्केत गरी श्रुत अभिव्यक्तिका बारेमा विद्यार्थीले के गर्ने भनेर पहिले नै सङ्केत गरेर गराइने अभ्यासात्मक कार्यकलापलाई व्यापक श्रुति भनिन्छ। सुनेका विषयका बारेमा सरसर्ती बोध गराउने अभिप्राय यसमा राखिन्छ। प्रकृति र प्रयोजनका आधारमा सुनाइलाई सामान्य र विशिष्ट गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। सामान्य सुनाइ मौखिक वा यान्त्रिक उपकरणबाट प्रसारित कार्यलाई सामान्य प्रयोजन आपूर्तिका निमित्त सुन्नु सामान्य सुनाइ हो। यस्तो सुनाइ आंशिक र मनोरञ्जनात्मक खालको हुन्छ। विशिष्ट सुनाइ ध्यानपूर्वक सुन्नु वा विषयवस्तुको समग्रतालाई ध्यान दिँदै सचेततापूर्वक सुन्नुलाई विशिष्ट सुनाइ भनिन्छ। यसमा एकाग्र सुनाइ र विश्लेषणात्मक गरी दुवै खालका सुनाइ पर्दछन्। यो चाहिँ नराम्रो भनिन्छ, दुवै प्रकारका सुनाइ पर्दछन्। वक्ताले व्यक्त गरेको भावलाई श्रोताले 100% रूपमा ग्रहण गर्न सकेको अवस्थामा मात्र सुनाइ प्रभावकारी हुन्छ। त्यसैले बालबालिकाले राम्ररी सुन्ने र बुझ्ने गरी शिक्षकले बोल्नु पर्दछ। उनीहरूले राम्ररी सुन्न सकेनन् भनेर ध्यान दिनुपर्दछ। राम्ररी सुनेर बुझेनन् भने त्यसपछिका अरू भाषिक सिप विकासमा असर पर्ने भएकाले सुनाइ सिप शिक्षण गर्दा विशेष ध्यान दिन जरुरी हुन्छ। यदि बालबालिकाले राम्ररी सुनेर ग्रहण गर्न सकेनन् भने शिक्षकले आफ्नो भनाइलाई पटक पटक दोहोर्याउनु पर्दछ। सुनाइ सिपको विकास गर्नु भनेको श्रोतामा केवल आवाजको सम्प्रेषण गर्न सक्नु मात्र होइन। सुनाइ सिपको विकास गर्नु भनेको वक्ताको भावभङ्गी, हावभाव समेतलाई विचार गरेर आशयगत अर्थ पनि पत्ता लगाउन सक्नु हो। त्यसैले सुनाइ शिक्षण गर्दा शिक्षकले आफ्ना भनाइहरूलाई दोहोर्याएर भन्न सक्ने गरी सुन्न, सुनेका आधारमा भाव बुझ्ने र सङ्क्षेपीकरण गर्न सक्ने गरी सुन्न सक्नेतर्फ ध्यान दिनुपर्दछ। सुनेपछि बुझेर भाव व्यक्त गर्न सकेमा मात्र सुनाइ प्रभावकारी हुन्छ। सुनाइ शिक्षणको आवश्यकता प्रयोजन। सुनाइलाई भाषाको प्रारम्भिक र आधारभूत सिप मानिन्छ। भाषिक सिपमध्ये सर्वप्रथम आउने सिप भएकोले सही रूपमा सुनाइ भए मात्र त्यसपछिका अरू बोलाइ, पढाइ र लेखाइ सिपको विकास गर्न सजिलो हुन्छ। अरूले भनेको कुरा राम्ररी सुन्न सकिएन भने त्यसबाट बुझेर आफ्ना कुरा व्यक्त गर्न सकिँदैन। त्यसैले भाषा शिक्षण गर्दा सर्वप्रथम प्रभावकारी सुनाइ आवश्यक हुन्छ। भाषिक सिप विकासका लागि सुनाइ सिप आधारभूत र नभई नहुने सिप हो। यसको अभावमा अरू भाषिक सिप विकास हुन सक्दैन। तसर्थ भाषिक सिप शिक्षण गर्दा सुनाइ सिप शिक्षण गर्न अत्यावश्यक छ। सङ्क्षेपमा सुनाइ सिपको आवश्यकता प्रयोजनलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। अरूले भनेका कुरा स्पष्टसँग सुनेर बुझ्न र ग्रहण वा धारण गर्न, एकाग्रतापूर्वक सुनेर बोध क्षमताको विकास गर्न, विषयवस्तुको बोध गर्न, विभिन्न माध्यमबाट भाव ग्रहण गर्न, ध्वनिहरूको पहिचान र श्रुति विभेदीकरण गर्न, श्रुतिबोध र श्रुति रचना गर्न, विभिन्न कुरा सुनेर मनोरञ्जन, बुद्धिरञ्जन तथा ज्ञानार्जन गर्न, शब्द भण्डारको वृद्धि गर्न, सुनेका आधारमा आफ्ना भाव वा विचार व्यक्त गर्न, कथ्य वा लेख्य अभिव्यक्तिमा परिष्कार ल्याउन, विभिन्न माध्यमबाट भाव ग्रहण गर्न क्षमता, वाचन क्षमता अनि वक्तृत्व क्षमता बढाउन, वैयक्तिक, सामाजिक तथा व्यवहारिक आवश्यकता पुरा गर्न, ग्रहण र अभिव्यक्ति कलाको उन्नयन गरी व्यक्तित्व विकासमा मद्दत पुर्याउन। सुनाइ शिक्षणबाट प्राप्त हुने उद्देश्य, सिकाइ उपलब्धि। विद्यालयमा नेपाली भाषामा सुनाइ सिप शिक्षण गरेपछि विद्यार्थी विभिन्न सुनाइ सम्बन्धी सिप आर्जन गर्न सक्षम हुनुपर्दछ। माध्यमिक तहमा नेपाली भाषामा सुनाइ सिप शिक्षण गर्नाले विद्यार्थीमा निम्नानुसारको उद्देश्य, सिकाइ उपलब्धि प्राप्त गर्न सक्नेछन्। उच्चरित ध्वनिहरूको भिन्नता पहिल्याउन र सोही अनुरूप उच्चारण गर्न, सुनेका शब्द र वाक्यहरूमा प्रयुक्त स्वर र व्यञ्जन वर्णहरू पहिल्याउन र सोही अनुसार शुद्ध र स्पष्ट उच्चारण गर्न, अरूले वर्णन गरेका कुराहरू बुझी आफ्ना शब्दमा व्यक्त गर्न, आफूले देखे सुनेका वस्तु, वातावरण तथा घटनाका विषयमा सिलसिला मिलाई मौखिक वर्णन गर्न, विभिन्न किसिमका वर्णन तथा अभिव्यक्तिहरू सुनी तिनका मुख्य मुख्य कुराहरू भन्न, साहित्यिक विधाका पाठहरू तथा अन्य प्रस्तुति आनन्द लिने गरी सुन्न र प्रतिक्रिया जनाउन, मौखिक अभिव्यक्ति सुन्ने क्रममा प्रयुक्त हावभाव, चेष्टा, अभिनय आदिको ख्याल गर्न, कुराकानी, प्रश्नोत्तर, संवाद, वादविवाद, छलफल जस्ता मौखिक अभिव्यक्तिहरू ध्यानपूर्वक सुनी तिनमा भाग लिन, आशयगत अर्थ पहिल्याउने र बुझ्ने किसिमबाट सुन्न। आफ्नो परिवेशमा आयोजना हुने कार्यक्रम सुनेर प्रतिक्रिया दिन। यसरी भाषा शिक्षण गर्दा माथिका मध्ये कुनै न कुनै उद्देश्य वा सिकाइ उपलब्धि प्राप्त हुने गरी शिक्षण गर्न आवश्यक हुन्छ। शिक्षण क्रियाकलाप सञ्चालन गर्दा माथिका सिकाइ उपलब्धिलाई दृष्टिगत गरी शिक्षण गरेमा शिक्षण प्रभावकारी र उद्देश्यपूर्ण हुन सक्दछ। सुनाइ शिक्षणका क्रियाकलापहरू। कक्षाका सबै क्रियाकलापलाई मार्गदर्शन गर्ने सरल उपायका रूपमा सुनाइ सिप। कक्षाका सबै क्रियाकलापलाई मार्गदर्शन गर्ने सरल उपायका रूपमा सुनाइ सिप हो। सुनाइ क्षमता कमजोर भएका बाहेक अरूले सुनाइ सिप हासिल गर्न सक्छन्, तर सुनाइ सिप कमजोर भएमा अरू बोलाइ, पढाइ र लेखाइ सिपमा त्यसको प्रभाव प्रत्यक्ष रूपमा पर्दछ। त्यसैले सुनाइलाई आधारभूत सिप भनिन्छ। तल्ला कक्षामा भाषिक सिप आर्जनको मुख्य उपाय सुनाइ हो भने माथिल्ला कक्षामा अरू माध्यमबाट पनि भाषिक सिप आर्जन हुन सक्छ। माध्यमिक तहमा सुनाइ सिप विकासका लागि कक्षाभित्र र बाहिर सञ्चालन हुने गतिविधि उपयोगी हुन्छन्। कक्षाको स्तर बढ्दै जाँदा देखा पर्ने विषयगत विविधता, शब्दभण्डारगत विविधता, वाक्यगत विविधता, शैलीगत विविधता र प्रस्तुतिकरणगत विविधतालाई पहिचानात्मकबाट क्रमशः उत्पादनात्मक बनाउँदै सुनाइ सिप विकासका क्रियाकलाप गराउनु पर्दछ। फेरि सुन्नु है, कक्षाको स्तर बढ्दै जाँदा देखा पर्ने विषयगत विविधता, शब्दभण्डारगत विविधता, वाक्यगत विविधता, शैलीगत विविधता र प्रस्तुतिकरणगत विविधतालाई पहिचानात्मकबाट क्रमशः उत्पादनात्मक बनाउँदै सुनाइ सिप विकासका क्रियाकलाप गराउनु पर्दछ। सुनाइलाई श्रुतिबोध पनि भन्ने गरिन्छ। विद्यालयमा सुनाइ शिक्षण गर्दा विभिन्न प्रकारका क्रियाकलापहरू गर्न सकिन्छ। भाषा शिक्षणको उद्देश्य, पाठको विषयवस्तुको प्रकृति र स्वरूप तथा शिक्षणको प्रसङ्ग अनुसार विभिन्न क्रियाकलाप अपनाउन सकिन्छ। तर शिक्षण गर्दा मूलतः बालकेन्द्रित क्रियाकलाप प्रयोग गर्नुपर्दछ। यसका लागि शिक्षणमा बालबालिकाका लागि जतिसक्दो बढी सक्रिय तुल्याउनु पर्दछ। उनीहरूलाई सक्रिय बनाउँदा आवश्यकता अनुसार व्यक्ति तथा सामूहिक रूपमा सहभागी गराउन सकिन्छ। सिकाइको गति अनुसार विद्यार्थीलाई अगाडि बढाउन विद्यार्थीको वैयक्तिक भिन्नतालाई विशेष रूपमा ध्यान पुर्याउन जरुरी हुन्छ। मूलतः विद्यालय तहमा नेपाली भाषा शिक्षण गर्दा निम्नानुसारका क्रियाकलापहरू अपनाउन सकिन्छ। सुनाइ सिप विकासका क्रियाकलाप र विधिहरू। ध्वनि पहिचान, वर्ण विभेदीकरण, वाक्य विभेदीकरण, श्रुति उच्चारण। निर्देशन पालन, सुन र गर। श्रुति बुँदा टिपोट, श्रुति सारांश, कथाकथन, श्रुति रचना, सुनेका कुरा दोहोर्याउने, श्रुति वर्णन, श्रुतिबोधात्मक प्रश्नोत्तर, अनुप्रास मिलाउने, श्रुतिलय, श्रुतिप्रास, श्रुतिबोध, श्रुति निर्देशन, प्रश्नोत्तर, श्रुतिलेखन, सामान्य र आशयगत अर्थ पत्ता लगाउने। यी क्रियाकलापहरूमध्ये केही प्रमुख क्रियाकलापको छोटो चर्चा यस प्रकार छ। ध्वनि पहिचान। मौखिक भाषाको सबैभन्दा सानो एकाइ ध्वनि हो। विशेष गरी व्यक्त ध्वनि वा आवाज पहिचान गर्ने क्रियाकलाप मार्फत ध्वनि पहिचान शिक्षण गर्न सकिन्छ। आधारभूत तहमा उच्चारणका दृष्टिले कठिन वर्ण, शब्द लगायत विभिन्न उस्तै सुनिने ध्वनि उच्चारण गरी ध्वनि छुट्याउन लगाउने जस्ता क्रियाकलाप गराउन सकिन्छ। मूलतः दोस्रो भाषाका रूपमा नेपाली पढ्ने बालबालिकाका लागि यो क्रियाकलाप उपयुक्त हुन्छ। वर्ण विभेदीकरण। समान किसिमका वर्ण सुनाएर छुट्याउन लगाई सुनाइ शिक्षण गर्न सकिन्छ। विभिन्न शब्दहरूको शुद्ध उच्चारण गराएर तिनीहरूमा पाइने भिन्नता छुट्याउन लगाएर यस्तो क्रियाकलाप गराउन सकिन्छ। समान किसिमका ध्वनि भएका वर्ण जोडीहरू खोजी वर्ण विभेदीकरण गराउन सकिन्छ। जस्तै ब भ, उ ओ, त ट, क्ष छ, ध द, ए य आदि। यस्तै शब्द जोडी, शब्द युग्म पनि प्रयोग गरी वर्ण विभेदीकरण गर्न लगाउन सकिन्छ। जस्तै टाप ताप, भाँडा भाँडा, पाथी पाठी, टोप तोप, प्रदान प्रधान, कोश कोश आदि। श्रुतिबोध। श्रुतिबोध भनेको सुनेर बुझ्ने क्षमता हो। श्रुतिबोध भनेको सुनेर बुझ्ने क्षमता हो। सुनेर बोध भएन भने सुनाइ निरर्थक हुन्छ। श्रुतिबोध गर्नका लागि कुनै अनुच्छेद, कथा वा कुनै पाठ्य सामग्री सुन्न लगाएर के कति बुझ्यो भनी प्रश्नोत्तर गरेर यो क्रियाकलाप गराउन सकिन्छ। वाक्य विभेदीकरण। उस्तै उस्तै लाग्ने तर भिन्न प्रकृतिका वाक्यहरू सुनाउने र तिनको अर्थको भिन्नताका बारेमा छलफल र प्रश्नोत्तर गराई सुनाइ शिक्षण गराउन सकिन्छ। जस्तै सीता घर गइन्, सीता घर गइन। प्रश्नोत्तर। विभिन्न मौखिक प्रश्न सोधेर सोका आधारमा पनि सुनाइ शिक्षण गर्न सकिन्छ। जस्तै तिम्रो नाम के हो, तिम्रो घर कहाँ हो, तिम्रो आमा के गर्नुहुन्छ जस्ता प्रश्न सोध्ने र त्यसका आधारमा सही तरिकाबाट जवाफ दिने क्रियाकलाप गराउन सकिन्छ। श्रुति रचना। विभिन्न घटना, प्रसङ्ग वा विषयवस्तुका बारेमा सुनाउने र सुनेका आधारमा रचना गर्न लगाउनु श्रुति रचना हो। यसको माध्यमबाट पनि सुनाइ सिप गराउन सकिन्छ। श्रुति लेखन। कुनै शब्द, वाक्य वा अनुच्छेद सुनाएर त्यसका आधारमा लेख्न लगाउनु श्रुति लेखन हो। मौखिक रूपमा भन्ने र विद्यार्थीहरूलाई सुने अनुसार लेख्न लगाएर यो क्रियाकलाप गराउन सकिन्छ। सुनेका कुरा दोहोर्याउने। सुनाइ सिप विकास गराउने क्रियाकलाप गराउँदा सुनेका कुरा दोहोर्याउने लगाउने क्रियाकलाप पनि गराउन सकिन्छ। एकपटक भनेका कुरालाई पुनः दोहोर्याउन लगाउँदा ध्यान दिएर सुनेका पुनः दोहोर्याउन सक्ने भएकोले अभ्यास गराउन यो क्रियाकलाप गराउन सकिन्छ। सुन र गर। यो सुनाइका लागि शिक्षकले दिएको मौखिक निर्देशन अनुसार उच्चारण, पठन, प्रश्नोत्तर आदिमा सहभागी गर्ने गराउने क्रियाकलाप हो। यसमा शिक्षकले सुनाउने र निर्देशन अनुसार गर्न लगाउने क्रियाकलापहरू गराउन सकिन्छ। सामान्य आशयगत अर्थ पत्ता लगाउने। कतिपय पद, पदावली, शब्द वा वाक्यहरूले समान अर्थ र विशेष अर्थ वा आशयगत अर्थ वहन गरेका हुन्छन्। वक्ताले व्यक्त गरेको सन्दर्भलाई ख्याल गरेर दुवै किसिमको अर्थ पहिलाउने क्षमता सुन्ने व्यक्तिमा हुनुपर्दछ। बालबालिकामा सामान्य अर्थ र आशयगत अर्थ पहिलाउने क्षमता विकास गर्न विभिन्न क्रियाकलाप गराउन सकिन्छ। जस्तै मेरो घर महेन्द्र पुलमा छ। मेरो घर मेरो घर महेन्द्र पुलमा छ। मेरो घर रानीपोखरीमा छ। वाक्क लाग्नु, आलु खानु आदि जस्ता वाक्य वा वाक्यांशबाट लाग्ने साधारण अर्थ र विशेष अर्थ स्पष्ट पार्न लगाउने क्रियाकलाप गराउन सकिन्छ। यसरी सुनाइ शिक्षण गर्दा माथि उल्लेख भएबाहेक शब्द विभेदीकरण, श्रुति लय, श्रुति कथन, श्रुति वर्णन, श्रुति बुँदा टिपोट, श्रुति सारांश, श्रुति विवाद, श्रुति विवेचना, श्रुति समीक्षा, श्रुति संवाद, श्रुति अभिनय आदि पनि गराउन सकिन्छ। सुनाइ शिक्षण क्रियाकलापको व्यवस्थापन। सुनाइ शिक्षण क्रियाकलापलाई कक्षा कोठामा प्रयोगलाई तीन भागमा बाँडेर कक्षा कोठामा सुनाइ शिक्षण क्रियाकलाप सम्पन्न गर्न सकिन्छ। सिकाइ पूर्वका अवस्था, सिकाइ क्रमका अवस्थाहरू, सिकाइ पश्चातका अवस्थाको व्यवस्थापन। सिकाइ पूर्वका अवस्था: उद्देश्य अनुरूपका सुनाइ सामग्री चयन, उद्देश्य अनुरूपका सुनाइ सामग्री चयन, शैक्षिक सामग्रीको चयन निर्माण, मूल्याङ्कन साधनको निर्माण जस्तै प्रश्नावली निर्माण, सुनाइ वातावरण निर्माण, कक्षा कोठा व्यवस्थापन, विद्यार्थीलाई आवश्यक निर्देशन प्रदान, अपेक्षित उद्देश्य वा सिक्ने कुरा तथा गरिने क्रियाकलाप, विद्यार्थी सहभागिताका बारेमा। सुनाइ क्रमका अवस्थाहरू, सुनाइ सामग्रीको प्रस्तुति, सुनाइ क्रियाकलाप सञ्चालन, सुनाइको अवलोकन, सक्रियता निष्क्रियता, सुनाइ क्रियाकलाप सहजीकरण, सुनाइ पश्चातका अवस्थाको व्यवस्थापन, सुनाइ मूल्याङ्कन, सुनाइ समस्या पहिचान र पृष्ठपोषण, उद्देश्य प्राप्तिको अवस्था आकलन, आवश्यकता अनुसार सुधारात्मक शिक्षण, त्रुटि पहिचान र थप सहजीकरण।
यो मेसिनमा के आएर टाइम
सुनाइ शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीहरू।
होइन नि।
सुनाइ सिप शिक्षणमा प्रयोग हुने मुख्य शैक्षिक सामग्रीहरू: नयाँ ध्वनि, वर्ण, अक्षर, शब्दहरूको सूची, अक्षरपत्ती, शब्दपत्ती, अर्थपत्ती, वाक्यपत्ती, गोजी तालिका, फ्लाटिन पाटी, वाक्य, अनुच्छेद, बालकथा आदिका लिखित नमुनाहरू। सुनाउने विषयवस्तु सम्बद्ध चित्र, दृश्यहरू। विद्युतीय सामग्री अडियो, मोबाइल, टेप रेकर्ड आदिबाट श्रव्य सामग्री सुनाउने, भिडियो आदि श्रव्य दृश्य सामग्री, मल्टिमिडिया आदि। उपर्युक्त शैक्षिक सामग्रीलाई निम्नानुसार पनि प्रयोग गर्न सकिन्छ। शैक्षिक सामग्रीका प्रकार, प्रयोग गर्ने तरिका। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, पाठ्य सामग्री, मल्टिमिडिया लगायतका विद्युतीय प्रविधि। श्रव्य सामग्री अडियो तथा मोबाइल वा टेप रेकर्डका माध्यमबाट विभिन्न नयाँ ध्वनि, वर्ण, अक्षर, शब्दहरू, कथा, कथाका अंश सुनाउने, इन्टरनेट, युट्युब लगायतका विद्युतीय साधनबाट विभिन्न कथा तथा कथा वाचनका सामग्री खोजेर वा खोज्न लगाएर कक्षामा सुनाउने र सुनेका आधारमा उच्चारण गर्न लगाई ध्वनि पहिचान, वर्ण विभेदीकरण, वाक्य विभेदीकरणका साथै श्रुतिबोध, श्रुति रचना, श्रुति वर्णन, श्रुति लय, अनुप्रास मिलाउने, श्रुतिबोधात्मक प्रश्न उत्तर गर्ने लगाउने, वर्ण, शब्द, वाक्यको अनुकरण उच्चारण गर्न लगाउने आदि क्रियाकलाप गराउने। दृश्य सामग्री कथाका महत्त्वपूर्ण अंश ठूला अक्षरमा लेखिएको कार्डबोर्ड, शब्दपत्ती, शब्दार्थपत्ती, प्रश्नसूची, वाक्य, अनुच्छेद वा कथाका मुख्य पङ्क्तिको तात्पर्य आशयको नमुना, कथामा भएको भाव झल्काउने दृश्यचित्र, पाठमा भएका चित्र, दृश्यहरू आदि सामग्री सन्दर्भ र आवश्यकता अनुसार सुनाउने, कुनै विद्यार्थीलाई पढ्न लगाई अरूलाई सुन्न लगाउने र सही किसिमले सुने नसुनेको अवलोकन गर्दै अनुकरण, वाचन, वर्ण विभेदीकरण, वाक्य विभेदीकरणका साथै सामान्य र आशयगत अर्थ पत्ता लगाउने र मौखिक तथा लिखित बोध प्रश्नोत्तर गर्ने आदि कार्यकलाप गराउने। दृश्य सामग्री, श्रव्य दृश्य सामग्री। पहिला थियो श्रव्य सामग्री, त्यसपछि दृश्य सामग्री, त्यसपछि श्रव्य दृश्य सामग्री। पाठ सम्बद्ध भिडियो, छायाचित्र जस्ता सुन्न र देख्न सकिने सामग्रीका माध्यमबाट विभिन्न प्रकारका कथा, कथाका दृश्यांश सुनाउने, देखाउने, इन्टरनेट, युट्युब लगायतका विद्युतीय साधनबाट विभिन्न कथा तथा कथा वाचनका क्षमता, कथा वाचनका श्रव्य दृश्य सामग्री खोजेर वा खोज्न लगाएर कक्षामा सुनाउने, देखाउने र ठिक ढङ्गले सुने नसुनेको थाहा पाउन बोध प्रश्नोत्तर, श्रुति लेखन, श्रुति रचना, श्रुति वर्णन, श्रुति लय अनुप्रास मिलाउने, श्रुति बोधात्मक प्रश्नोत्तर गर्ने आदि क्रियाकलाप गराउने। पाठ्य सामग्री। पाठ्य सामग्रीबाट विभिन्न वर्ण, अक्षर, शब्दहरू, कथा, कथाका अंश सुनाउने र सम्बद्ध पाठका अंश तथा कथा, लेख, रचना, पुस्तक, सन्दर्भ सामग्री, वाक्यमा प्रयोगको नमुना, कथाका पङ्क्तिगत तात्पर्य आदि सामग्री पढेर सुनाउने र ठिक ढङ्गले सुने नसुनेको थाहा पाउन बोध प्रश्नोत्तर, श्रुति लेखन, श्रुति रचना, श्रुति वर्णन, श्रुति लय अनुप्रास मिलाउने, श्रुति बोधात्मक प्रश्नोत्तर गर्ने आदि कार्यकलाप गराउने। मल्टिमिडिया लगायतका विद्युतीय प्रविधि। माथि उल्लेख भएका तथा अन्य विद्युतीय माध्यमद्वारा प्रदर्शन गर्न सकिने श्रव्य दृश्य र श्रव्य दृश्य सामग्री आफैले तयार गरेर वा विभिन्न अनलाइन तथा अफलाइन माध्यम जस्तै इन्टरनेट, युट्युब आदिबाट खोजेर कम्प्युटर प्रोजेक्टरको माध्यमबाट प्रदर्शन गरी ध्यान दिएर सुन्न लगाउने र ठिक ढङ्गले सुने नसुनेको थाहा पाउन बोध प्रश्नोत्तर, श्रुति लेखन, श्रुति रचना, श्रुति वर्णन, श्रुति लय अनुप्रास मिलाउने, श्रुति बोधात्मक प्रश्नोत्तर गर्ने आदि कार्यकलाप गराउने। सुनाइ शिक्षणमा विशेष ध्यान दिनुपर्ने कुराहरू। कहिलेकाहीँ सुनाइ तथा श्रुतिबोध सम्बन्धी समस्याका कारण सुनाइ क्रियाकलाप प्रभावकारी नहुन सक्छ। यस्तो अवस्थामा समस्या तथा कमजोरी पहिचान गरी त्यसको निराकरण गर्नुपर्छ। यसका लागि सुनाइ सिप शिक्षण गर्दा विशेष ध्यान पुर्याउनु पर्छ। यदि ध्यान पुर्याउन नसकिएमा सुनाइ प्रभावकारी हुँदैन। सुनाइ राम्रो नहुँदा प्रभावकारी श्रुतिबोध पनि प्रभावकारी नहुने हुन्छ। सुनेर नबुझ्नका खास कारणहरू हुन्छन्, जस्तै वक्तागत कमजोरी, श्रोतागत कमजोरी, वातावरणगत कमजोरी, भाषिक पृष्ठभूमिगत वा क्षमतागत कमजोरी, विषयवस्तुगत कमजोरी, यान्त्रिक उपकरणगत कमजोरी, प्रक्रियागत कमजोरी आदि। त्यसैले शिक्षण गर्दा यस्ता कमजोरी नहुने गरी शिक्षण गर्नुपर्छ। समग्रमा सुनाइ सिप शिक्षण गर्दा शिक्षकले निम्नलिखित कुरामा ध्यान दिनुपर्दछ। सुनाइ र सिप विकास गराउन शिक्षकले आफू तयारी गरी कुनै कुरा सुनाउनुभन्दा पहिले नै विद्यार्थीलाई सुनेर के गर्ने भन्ने कुरा स्पष्ट निर्देशन दिनुपर्छ। राम्रो निर्देशन नदिएमा सुनाइ कार्यले सही दिशा नलिन सक्छ। सुनाइ सिप विकास गराउन कक्षाको वातावरण, विद्यार्थी सङ्ख्या र उनीहरूको क्षमतालाई पनि ध्यान दिई क्रियाकलाप सञ्चालन गर्न आवश्यक हुन्छ। सुनाइ सिपका क्रियाकलाप गराउँदा कक्षामा शान्त वातावरण तयार गर्नुपर्छ।
सुनाइ सिप विकास गर्न प्रयोग गरिने विषयवस्तु रोचक र चाखलाग्दो हुनुपर्दछ, जस्तै चुट्किला, उखान, टुक्का, गाउँ खाने कथा, दन्त्य कथा आदि। सुन र गर, सुन र भन, सुन र उत्तर देऊ, सुन र लेख जस्ता सुनाइ सिपको विकाससँग सम्बन्धित प्रमुख उपायका माध्यम प्रयोग गर्न सकिन्छ। शिक्षकले सुनाइका क्रियाकलाप गर्दा स्तरीय र शुद्ध भाषा बोल्ने प्रयत्न गर्नुपर्छ। सुनेका आधारमा बालबालिकाले शुद्ध भाषाको प्रयोग गर्न सक्ने क्षमता विकासका लागि शुद्ध र स्तरीय भाषा बोल्नु अनिवार्य छ अथवा अनिवार्य हुन्छ। सुनाइ सिपको विकास गर्न कक्षा शिक्षणमा मात्र नभएर सञ्चारसँग सम्बन्धित विषयवस्तु पनि उपयोग गर्नुपर्छ। यसले गर्दा सुनाइमा विविधता ल्याउँछ। यसरी माथिका विविध पक्षलाई ध्यान दिएमा सुनाइ सिपको विकास सही रूपमा हुन गई भाषिक सिप विकासमा सहयोग पुग्न जान्छ। सुनाइ शिक्षणको मूल्याङ्कन। अब कसरी मूल्याङ्कन गर्ने यसको हेरौँ। अब हाम्रा विद्यालयमा लिखित परीक्षाका साधनलाई मात्र मूल्याङ्कन मान्ने परम्परा पनि रहेको पाइन्छ। भाषिक सिपहरूको शिक्षण गर्दा शिक्षण कार्यकलापपछि अपेक्षित भाषिक सिप के कति प्राप्त हुन सके वा सकेनन् भनेर यकिन गर्न मूल्याङ्कन गर्दै प्राप्त नभएका भाषिक सिप प्राप्तिका लागि आवश्यकता अनुसार पृष्ठपोषण दिने र प्राय सिकाइ उपलब्धि प्राप्त नगरेको भए सुधारात्मक शिक्षण पनि गर्नुपर्ने हुन्छ। तसर्थ प्रत्येक शिक्षण क्रियाकलाप पश्चात अपेक्षित सिकाइ उपलब्धिको परिपूर्तिको अवस्था थाहा पाउन मूल्याङ्कन क्रियाकलाप गर्नु अनिवार्य हुन्छ। सुनाइ सिपको मूल्याङ्कन गर्दा मूलतः सुन्ने र प्रतिक्रिया जनाउने र सुनेका आधारमा सोधिएका मौखिक प्रश्नको उत्तर दिने र श्रुतिलेख गराउने जस्ता क्रियाकलाप गराउन सकिन्छ। सुनाइ सिप मूल्याङ्कनका लागि शब्द विभेदीकरण, श्रुतिलय, श्रुतिकथन, श्रुति वर्णन, श्रुति बुँदा टिपोट, श्रुति सारांश, श्रुति विवाद, श्रुति विवेचना, श्रुति समीक्षा, श्रुति संवाद, श्रुति अभिनयको मूल्याङ्कन गर्न निम्नानुसारका क्रियाकलाप गराउन सकिन्छ। उच्चारणका दृष्टिले कठिन वर्ण, शब्द लगायत विभिन्न विभिन्न उस्तै सुनिने ध्वनि उच्चारण गरी ध्वनि छुट्याउन लगाउने। मूलतः दोस्रो भाषाका रूपमा नेपाली पढ्ने भाइबहिनीहरूका लागि यो क्रियाकलाप मार्फत मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। समान किसिमका वर्ण सुनाएर छुट्याउन लगाई सुनाइ सुने अनुसारका शब्दहरूको शुद्ध उच्चारण गराएर तिनीहरूमा पाइने भिन्नता छुट्याउन लगाएर राम्रोसँग सुने नसुनेको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। समान किसिमका ध्वनि भएका वर्ण जोडीहरू सुनाएर वर्ण विभेदीकरण गराउने, जस्तै ब भ, उ ओ, त ट, क्ष छ, ध द, ए य आदि। यस्तै शब्द जोडी, शब्द युग्म जस्तै ताप ताप, भाँडा भाँडा, पाथी पाठी, टोप तोप, प्रदान प्रधान, कोष कोष आदि पनि सुनाएर वर्ण विभेदीकरण गर्न लगाउने र सही रूपमा विभेदीकरण गर्न नसकेमा आवश्यकता अनुसार थप अभ्यास गर्न लगाउने।
सेवा रतुवामाई 6 सौठार मोरङ।
कुनै कुनै शब्द, वाक्य, अनुच्छेद, कथा वा कुनै पाठ्य सामग्री सुन्न लगाएर के कति बुझ्यो भनी प्रश्न उत्तर गरेर श्रुतिबोधको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने।
आँखा अपरेसन सम्बन्धी अत्यन्त जरुरी सूचना। रतुवामाई 6 सौठा स्थित पूर्वाञ्चल आँखा तथा नाक कान घाँटी अस्पताल एवं पुनर् गरिँदैछ। अत यस अस्पतालमा आँखा जाँचदेखि अपरेसनका लागि मानिसहरूका बिरामीहरूले अपरेसन अगावै।
यस्तै उस्तै उस्तै लाग्ने तर भिन्न प्रकृतिका वाक्यहरू सुनाउने र तिनको अर्थको भिन्नताका बारेमा छलफल र प्रश्नोत्तर गराई सुनाइ शिक्षणको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। जस्तै, सृजना घर गइन्, सृजना घर गइन। विभिन्न मौखिक प्रश्न सोधेर सोको आधारमा पनि सुनाइ शिक्षणको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। जस्तै, तिम्रो नाम के हो, तिम्रो घर कहाँ हो, तिम्रो आमा के गर्नुहुन्छ आदि। विभिन्न घटना, प्रसङ्ग र विषयवस्तुका बारेमा सुनाउने र सुनेका आधारमा रचना गर्न लगाएर श्रुति रचनाको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। कुनै शब्द, वाक्य वा अनुच्छेद सुनाएर त्यसका आधारमा लेख्न लगाएर श्रुति लेखनको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। सुनाइ सिप विकास गराउने क्रियाकलाप गराउँदा सुनेका कुरा दोहोर्याउने, हैन, सुनेको कुरा दोहोर्याउने लगाउने, दोहोर्याउन लगाउने। एकपटक भनेका कुरालाई पुनः दोहोर्याउन लगाएर ध्यान दिएर सुने नसुनेको मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्ने। माथि उल्लेख पाठको सन्दर्भ प्रसङ्ग अनुसारका अन्य क्रियाकलापबाट पनि विभिन्न ढङ्गले शब्द विभेदीकरण, श्रुतिलय, श्रुतिकथन, श्रुति वर्णन, श्रुति बुँदा टिपोट, श्रुति सारांश, श्रुति विवाद, श्रुति विवेचना, श्रुति समीक्षा, श्रुति संवाद, श्रुति अभिनय आदि मार्फत मूल्याङ्कन गर्न गराउन सकिन्छ। यसरी माथि उल्लेखित विभिन्न कार्यकलाप र प्रक्रिया अवलम्बन गरी बोलाइ सिपको मूल्याङ्कन गर्ने क्रममा विद्यार्थीहरूले सम्पादन गरेका कार्य र भाषिक व्यवहारहरू, गृहकार्य, कक्षा कार्य आदिको अवलोकन, परीक्षण, आकलन र मूल्याङ्कन गर्दै ठिक बेठिक वा राम्रा सुधार गर्नुपर्ने पक्ष भनिदिने, स्याबासी दिने, अङ्क दिने, सच्याइ दिने वा पृष्ठपोषण प्रदान गर्ने, सहपाठी मूल्याङ्कन गर्न लगाउने, आत्ममूल्याङ्कन गर्न लगाउने र समग्र विद्यार्थी मूल्याङ्कनको अभिलेखीकरण गर्ने जस्ता कार्य गर्नु गराउनु पर्छ। यसरी विद्यार्थी मूल्याङ्कनलाई विद्यार्थीको भाषिक कार्य सम्पादनको वास्तविक अवस्था पत्ता लगाउने र आवश्यकता अनुसार थप पृष्ठपोषण प्रदान गर्दै निरन्तर सिकाइमा उत्प्रेरित गर्नुपर्छ। साथै भाषिक कार्य सम्पादनमा कमजोर देखिएको हकमा सुधारात्मक शिक्षण समेतका माध्यमबाट सिकाइमा सुधार गर्ने गराउने कार्यसम्मका चरणहरू मूल्याङ्कनमा पर्दछन्। बोलाइ शिक्षण। बोलाइ शिक्षणको परिचय, आवश्यकता, शिक्षण कार्यकलाप, प्रयोग हुने शैक्षिक सामग्री र मूल्याङ्कन तथा उच्चारण शिक्षण। बोलाइ शिक्षणको परिचय। कथ्य रूपमा मौखिक अभिव्यक्तिलाई बोलाइ भनिन्छ। आफ्ना आवश्यकता पूरा गर्न, इच्छा र जिज्ञासा व्यक्त गर्न, निर्देशन दिन मौखिक रूपमा व्यक्त गर्नु बोलाइ हो। सामान्य कुराकानी, भलाकुसारी, गफगाफ, विचार विमर्श, गायन, पुकार, बिन्ती, समर्थन, विरोध लगायतका यावत भाषिक सन्दर्भले बोलाइको प्रतिनिधित्व गर्दछ। बोलाइ भाषाको दोस्रो आधारभूत सिप हो। सामान्य भनाइमा भाषा भनेकै बोलाइ हो। बोलाइ प्रदानात्मक र आत्मप्रकाशनको सरल माध्यम पनि हो। बोलाइ भाषिक विनिमय र सामाजिक अन्तर्क्रियाको बलियो माध्यम पनि हो। त्यसैले सामाजिक, सांस्कृतिक तथा शैक्षिक तथा प्राज्ञिक प्रयोजनका लागि बोलाइ सिपको अपेक्षा गरिन्छ। बोलाइ सिप अन्तर्गत शिष्टता, स्तरीयता, स्पष्टता जस्ता अभिव्यक्तिगत क्षमताको विकास गर्नुपर्छ। बोलाइ सिप स्वयंमा मात्र निर्भर रहँदैन। सुनाइको प्रतिक्रिया बोलाइमा र बोलाइको प्रतिक्रिया सुनाइमा पर्ने हुँदा यी दुई एक आपसमा अन्तर्सम्बन्धित छन्। दुवै सिपको विकास समान गतिमा पुर्याउन पनि बोलाइ शिक्षणको आवश्यकता पर्दछ।
सुन्नका लागि बोलाइको र बोलाइका लागि सुनाइको आवश्यकता पर्दछ। बोलीचालीको भाषाको लागि सुनाइ र बोलाइ सिप मात्रै भए पनि पुग्ने भएकोले भाषिक सिप विकासमा यी दुईको महत्त्वपूर्ण भूमिका रहने गर्दछ।
घाउ बनाई गरिने अपरेसन निशुल्क गरिन्छ। मेसिनले घाउ नबनाई गरिने अपरेसनको शुल्क रु 8000, पेटको भाग माटो अपरेसनको शुल्क रु 5500।
तसर्थ बोलाइ शिक्षण गर्दा, बोलाइ सिपको विकास गर्दा सुनाइ सिप सँगसँगै वा अन्तर्सम्बन्धित गरेर पनि शिक्षण गर्न सकिन्छ।
स्मरण रहोस्, अपरेसनमा स्वास्थ्य बिमा लागू गरिएको छैन। रगत परीक्षण, औषधि र कालो चस्मा भने अपरेसन शुल्क भित्रै पर्दछ।
आउनुहोस्, अब हामी हेरिरहेका छौँ बोलाइ शिक्षणको प्रयोजन, आवश्यकता। मनमा लागेका वा जानेका कुरा मौखिक रूपमा व्यक्त गर्ने माध्यम बोलाइ भएकोले यसलाई व्यवस्थित गर्न र गति दिन बोलाइ शिक्षण गर्न आवश्यक हुन्छ। सुनाइको प्रतिक्रिया बोलाइमा, बोलाइको प्रतिक्रिया सुनाइमा पर्ने भएकोले यी दुई सिप एक आपसमा परिपूरक छन्। दुवै सिपको विकास समान गतिमा पुर्याउन पनि बोलाइ शिक्षणको आवश्यकता पर्दछ। बोलाइमा हुने त्रुटि परिमार्जन गर्न, विचार अभिव्यक्ति गर्न, शैली र शिल्पको विकास गर्न, तीव्र गतिमा बोल्ने लगायत विभिन्न भाषिक कार्यको लागि बोलाइ सिप अत्यावश्यक रहने गर्दछ। अत्यावश्यक रहेको हुन्छ। सुनाइको प्रतिक्रिया बोलाइमा, बोलाइको प्रतिक्रिया सुनाइमा पर्ने भएकोले यी दुई सिप एक आपसमा परिपूरक छन्। दुवै सिपको विकास समान गतिमा पुर्याउन पनि बोलाइ शिक्षणको आवश्यकता पर्दछ। बोलाइमा हुने त्रुटि परिमार्जन गर्न, विचार अभिव्यक्ति गर्न, शैली र शिल्पको विकास गर्न, तीव्र गतिमा बोल्ने लगायत विभिन्न भाषिक कार्यका लागि बोलाइ सिप अत्यावश्यक रहेको हुन्छ। मानिसको स्तर र हैसियतका बारेमा परिचय दिने माध्यम नै उसको बोली वचन हो। त्यसैले बोलीलाई सरल, सहज, शिष्ट तथा नम्र बनाउन पनि बोलीको विकास आवश्यक हुन्छ। सभा सम्मेलनमा भाषण गर्न, वाद विवाद तथा प्रवचन कार्यक्रममा बोल्न, छलफल तर्क कुराकानी गर्न पनि बोलाइ सिपको विकास आवश्यक हुन्छ। तसर्थ भाषिक सिपको विकासमा बोलाइको महत्त्वपूर्ण स्थान रहेको छ। बुँदागत रूपमा भन्नुपर्दा बोलाइ सिपको शिक्षणको प्रयोजन र आवश्यकतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। स्तरीय भाषिक प्रयोग गर्न, स्तरीय भाषिक प्रयोग गर्न, वर्ण शब्दको शुद्ध उच्चारण गर्न तथा उच्चारण दोष सुधार गर्दै जान, आवश्यकता अनुसार उपयुक्त गति, यति, लय र हाउभाउको प्रयोग गरी बोल्न, शिष्ट, स्तरीय र स्पष्ट अभिव्यक्ति क्षमता विकास गर्न, धक नमानी सोधपुछ, कुराकानी, प्रश्नोत्तर, वर्णन र छलफल गर्न, सामाजिक, सांस्कृतिक तथा वैयक्तिक सम्बन्ध स्थापित गर्न, आत्मप्रकाशनको वृद्धि गर्न, सभा सम्मेलन, छलफल, गोष्ठी, प्रवचन, वाद विवाद, शिक्षण आदि जस्ता क्रियाकलापमा स्तरीय सहभागिता प्रदर्शन गर्न, आदर्श र कुशल वक्ता हुन, भाषाको प्रदानात्मक तथा अभिव्यक्तिको सरल उपाय भएकोले। बोलाइ शिक्षणबाट प्राप्त हुने सिकाइ उपलब्धि उद्देश्यहरू। बोलाइ सिप शिक्षणबाट प्राप्त हुने उद्देश्य, सिकाइ उपलब्धिहरू यस प्रकार छन्। संयुक्त वर्ण भएका शब्दहरूको शुद्ध उच्चारण गर्न, शिष्टाचारका शब्द प्रयोग गरी बोल्न, धक नमानी सोधपुछ, कुराकानी, प्रश्नोत्तर, वर्णन, छलफल गर्न, गीत र कविता हाउभाउसहित गाउन, आफूले जानेका कथा र अनुभव भन्न, हाउभाउसहित संवाद, अभिनय र उद्घोषण गर्न र संवाद, वादविवाद तथा वक्तृता गर्न, गति यति लय मिलाई गीत, कविता वाचन गर्न, आफूले जानेका बालकथा, गाउँखाने कथा र चुट्किला भन्न, शुद्ध उच्चारण गरी बोल्न, पढेका कुरा छोटकरीमा वर्णन गरी बोल्न, प्रसङ्ग र सन्दर्भ अनुसार तर्कपूर्ण ढङ्गले कुराकानी गर्न लिङ्ग, वचन र पुरुष आदरसँग क्रियाकलापको मेल गराई शुद्धसँग बोल्न। बोलाइ शिक्षणका क्रियाकलाप र गतिविधिहरू। नेपाली भाषाको शिक्षण गर्ने सन्दर्भमा बोलाइ सिपको विकासका लागि विविध क्रियाकलापहरूलाई प्रयोगमा बोलाइ सिपको विकासका लागि विविध क्रियाकलापलाई प्रयोगमा ल्याउन सकिन्छ। बोलाइ सिप विकास गर्नका लागि निम्नानुसारका क्रियाकलापहरू प्रयोगमा ल्याउन सकिन्छ। कुराकानी वा संवाद, अभिनय तथा नाटकीकरण, कथाकथन र कविता वाचन, भाषण, वाद-विवाद र वक्तृता, छलफल तथा वार्तालाप, नाटकीकरण, चित्र तथा वस्तु वर्णन, अनुभव तथा घटना वर्णन, प्रश्नोत्तर, ध्वनि, शब्द, वाक्य उच्चारण, कथाकथन, समवेत बोलाइ वा सामूहिक बोल्ने अभ्यास। उपयुक्त क्रियाकलापको छोटकरीमा चर्चा यस प्रकार छ। कुराकानी तथा संवाद। बोलाइ शिक्षणको एउटा महत्त्वपूर्ण क्रियाकलाप कुराकानी हो। शिक्षक विद्यार्थीबीच गफ, प्रश्नोत्तर, संवाद आदिका माध्यमबाट यो क्रियाकलाप गर्न सकिन्छ। विद्यार्थीको तह स्तर अनुसार विभिन्न कुराकानी गरेर बोलाइ शिक्षण गर्न सकिन्छ। चित्र तथा वस्तु वर्णन। पाठ्यपुस्तक तथा अन्य चित्र एवं विभिन्न वस्तुहरू वर्णन गर्न लगाएर पनि बोलाइ शिक्षण गर्न सकिन्छ। अभिनय तथा नाटकीकरण। अभिनय र नाटकीकरणका माध्यमबाट पनि बोलाइ सिप विकास गराउन सकिन्छ। विभिन्न प्रकारका भूमिका निर्वाह गर्न लगाएर यस्तो क्रियाकलाप गर्न सकिन्छ। अनुभव तथा घटना वर्णन। विद्यार्थीले देखे भोगेका, अनुभव गरेका अनुभव तथा घटनाहरू वर्णन गर्न लगाएर पनि बोलाइ शिक्षण गर्न सकिन्छ। कथाकथन र कविता वाचन। बोलाइ सिपका लागि कथाकथन र कविता वाचन पनि महत्त्वपूर्ण क्रियाकलाप हुन्। आफूले घरमा सुनेका कथाहरू विद्यार्थीहरूलाई भन्न लगाउने र शिक्षकले पनि विभिन्न कथाहरू सुनाई त्यसका आधारमा पुनः कथा भन्न लगाउने गर्न सकिन्छ। त्यस्तै पुस्तकमा दिएका वा कसैले सुनेका गीत, कविता लयबद्ध रूपमा सुनाएर त्यस अनुसार उनीहरूलाई पनि भन्न लगाउन सकिन्छ। प्रश्नोत्तर। विद्यार्थीलाई विभिन्न मौखिक प्रश्न गरी तिनको उत्तर दिन लगाएर पनि बोलाइ सिपको विकास गराउन सकिन्छ। वाद-विवाद। कुनै निश्चित विषय दिएर त्यसका पक्ष विपक्षमा तर्क गर्न लगाएर पनि बोलाइ सिप विकास गराउन सकिन्छ। ध्वनि, शब्द, वाक्य पहिचान वा उच्चारण। उच्चारण गर्दा कठिन लाग्ने वा विद्यार्थीले त्रुटि गर्ने ध्वनि, शब्द, वाक्य जोडी दिई तिनको शुद्ध उच्चारण गर्न लगाउनाले पनि शुद्ध बोल्ने सिपको विकास हुन सक्दछ। जस्तै क ग, क र ग र, तातो टाटो, च ज, चरा जरा, ठाम ठाम, ट ड, तालो डालो, जन धन, त द, तह दह, जु गुण गुण, प फ, पर्सी फर्सी, सत्य कथ्य, त ट, तोप टोप, तार टार, शुद्ध बुद्ध, थ ठ, पाथी पाठी, सागर जाँदैन सागर जान्दैन, सागर जाँदैन सागर जान्दैन, द ध, विद्या विधा, सृजना गरिन् सिर्जना गइन् सिर्जना गइन, ड ढ, ढुङ्गा डुङ्गा, क्ष छे, क्षमा क्षमा, ए य ए य, शून्य सुने, क का, काम कम। छलफल। विभिन्न विषयवस्तु वा शीर्षकमा केन्द्रित रही छलफल चर्चा परिचर्चा गर्ने क्रियाकलाप गराउँदा पनि बोलाइ सिपको विकास हुन जान्छ। कुनै निश्चित विषय दिई त्यसका बारेमा छलफल गराउनाले बोलाइ सिपको विकास हुन जान्छ। उपयुक्त क्रियाकलापमा छोटकरीमा प्रस्तुत गरिएको छ भनेको पहिला के गर्नुपर्ने रहेछ? कुराकानी तथा संवाद, चित्र तथा वस्तु वर्णन, अभिनय तथा नाटकीकरण, अनुभव तथा घटना वर्णन, कथाकथन र कविता वाचन, प्रश्न उत्तर, वाद विवाद, ध्वनि, शब्द, वाक्य पहिचान वा उच्चारण अनि छलफल। उच्चारण शिक्षणका क्रियाकलापहरू। उच्चारण शिक्षणको परिचय। भाषामा उच्चारणको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। जतिसुकै राम्रो र प्रभावकारी विचार भए पनि यदि शुद्ध र स्पष्ट उच्चारण हुन सकेन भने सुन्ने व्यक्तिले वक्ताले भनेको कुरालाई सही रूपमा बोध गर्न सक्दैन। उच्चारणमा हुने अशुद्धिले गर्दा अर्थको अनर्थ हुन्छ। त्यसैले बालबालिकाहरूलाई शुद्ध रूपमा उच्चारण गर्न, शुद्ध रूपमा उच्चारण गर्ने अभ्यास गराउन उच्चारण शिक्षण गर्नुपर्दछ। मूलतः दोस्रो भाषा शिक्षणका सन्दर्भमा उच्चारण शिक्षण अझ महत्त्वपूर्ण मानिन्छ। उच्चारणले बोलाइलाई प्रभावकारी बनाउनुका साथै शुद्ध लेखनमा पनि मद्दत गर्दछ। फेरि शुद्ध उच्चारण सस्वर पढाइको पनि आधारशिला हो। भाषा भनेकै उच्चारण अवयवबाट उच्चारित ध्वनि प्रतीकहरूको समूह हो। त्यसैले भाषा शिक्षणको सन्दर्भमा उच्चारणलाई आधारभूत पाठ्यवस्तुका रूपमा लिइन्छ। नेपाली भाषाका वर्ण, अक्षर, शब्द, पद र पदावलीहरूलाई स्पष्टसँग अभिव्यक्त गर्नु नै उच्चारण हो। सबैले बुझ्ने शब्दमा भन्नुपर्दा अक्षर फुटालेर पढ्नु नै राम्रोसँग उच्चारण गर्नु हो। यसैले उच्चारणको मुख्य सम्बन्ध पढाइ सिपसँग प्रत्यक्ष रूपमा रहेको हुन्छ। उच्चारण शिक्षणका क्रियाकलापहरू। उच्चारण भनेको कुनै वर्ण, शब्द, पदावली, वाक्य आदि सही र स्पष्टसँग बोल्नु हो। बालबालिकाहरूलाई उच्चारण शिक्षण गर्ने क्रममा विभिन्न क्रियाकलापहरू प्रयोगमा ल्याउन सकिन्छ। उच्चारण शिक्षणमा मुख्य विधिका रूपमा अभ्यास विधिलाई नै आधार मान्नुपर्ने हुन्छ। त्यस्तै उच्चारण शिक्षणमा प्रयोग गर्न सकिने विधिहरूमा अनुसरण, अभ्यास र प्रश्नोत्तर विधिलाई प्रयोगमा ल्याउन सकिन्छ। उच्चारण शिक्षणका लागि गर्न सकिने मुख्य क्रियाकलापहरू यस प्रकार छन्। समस्यापूर्ण वर्ण र शब्दहरूको अभ्यास। समस्यापूर्ण वर्ण र शब्दहरूको अभ्यास क्रियाकलाप गराउँदा जुन वर्ण वा शब्दको उच्चारणमा समस्या देखिएको छ त्यही वर्ण वा शब्दको उच्चारण अभ्यास गराउनु पर्दछ। यसरी समस्यामूलक वर्ण वा शब्द छान्दा प्राय बोलाइ र लेखाइमा अल्मलिने र झन्डै उस्तै ध्वनि आउने वर्ण वा शब्दहरू छनौट गर्नुपर्दछ। जस्तै वर्ण अनि शब्द। वर्ण छ the, ड, दर, डर, ध, ढ, ढक, ढक, त, ट, तार, टार, थ, ठ, साथी, साठी, साठी। उच्चारण सम्बन्धी कठिनाईको पहिचान र निराकरणात्मक अभ्यास। यसमा विद्यार्थीहरूको उच्चारण सम्बन्धी गल्ती र तिनको कारण पत्ता लगाई ती गल्तीहरू हटाउन गरिने अभ्यासहरू पर्दछन्। यसका लागि विद्यार्थीहरूले गल्ती गर्ने क्षेत्र पहिचान गरी तिनको निराकरणका लागि अभ्यास गराउनु पर्दछ। अन्य भाषा वा भाषिकागत कारणले पनि विद्यार्थीहरूलाई उच्चारण कठिनाई हुन सक्दछ। यसका लागि माथिका क्रियाकलाप नै एक नम्बरकै क्रियाकलाप झैँ गराउनु पर्दछ। समस्यापूर्ण वर्ण र शब्द अभ्यास। संयुक्त र मिश्र उच्चारण। माफ गर्नुहोला।
रुगा लागिरहेछ। संयुक्त र मिश्र उच्चारण। यसमा खुट्टो काटिएर वा आधा अक्षरका रूपमा प्रयोग हुने अक्षर भई बनेका शब्दहरू र विभिन्न रूपहरू भई बनेका शब्दहरू र अनुनासिक तथा अनुस्वर ध्वनि आउने वर्ण भई बनेका शब्दहरूको उच्चारण गराउने अभ्यास गराउनु पर्दछ। जस्तै चिठी, पास्नी, लक्ष्मी, सर्व, गरियो, कृष्ण, राम्रो, भने, बाँस, चम्सुर, संसार, खन्चुवा। सामूहिक र व्यक्तिगत अभ्यास। उच्चारणमा स्पष्ट हुन र राम्रो पढाइका लागि बारम्बार सामूहिक र व्यक्तिगत दुवै किसिमबाट गराइने उच्चारण सम्बन्धी अभ्यास गराउँदा उच्चारण गर्न सङ्कोच मान्ने विद्यार्थीको धक फुक्छ र उनीहरू उच्चारण अभ्यासमा निसङ्कोच भाग लिन्छन्। व्यक्तिगत अभ्यास गराउँदा व्यक्ति विशेषको उच्चारण त्रुटि पत्ता लगाई त्यसको निराकरण गर्न सजिलो हुन्छ। यसरी सामूहिक र व्यक्तिगत अभ्यासका माध्यमबाट उच्चारण शिक्षण गराउन सकिन्छ। यसरी उच्चारण शिक्षण गर्दा उच्चारण आउने समस्याग्रस्त वर्ण, शब्द, पदावली, वाक्य आदिको बारम्बार अभ्यास गराएमा शुद्ध उच्चारणको विकास हुन सक्दछ। बोलाइ शिक्षणमा शैक्षिक सामग्रीको प्रयोग। नयाँ ध्वनि, वर्ण, अक्षर, शब्दहरूको सूची, अक्षरपत्ती, शब्दपत्ती, शब्दार्थपत्ती, वाक्यपत्ती जस्ता पठन सामग्री, वाक्य, अनुच्छेद, बालकथा आदिको लिखित नमुनाहरू। सुन्ने र भन्ने पाठ सम्बद्ध विषयवस्तु, मौखिक चित्र वर्णन गर्ने सामग्री, विद्युतीय सामग्री, अडियो, मोबाइल, टेप रेकर्ड आदिबाट श्रव्य सामग्री प्रस्तुत गर्ने, भिडियो आदि श्रव्य सामग्री, मल्टिमिडिया आदि। उपयुक्त शैक्षिक सामग्रीलाई निम्नानुसार पनि प्रयोग गर्न सकिन्छ। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, पाठ्य सामग्री, मल्टिमिडिया लगायतका विद्युतीय सामग्री। श्रव्य सामग्री अडियो तथा मोबाइल वा टेप रेकर्डका माध्यमबाट विभिन्न नयाँ ध्वनि, वर्ण, अक्षर, शब्दहरू, कथा, कथाका अंश नमुनाका रूपमा सुनाउने र सुनाए अनुसार उच्चारण वा वाचन गर्ने, इन्टरनेट, युट्युब लगायतका विद्युतीय साधनबाट विभिन्न अनुच्छेद, कथा तथा कथा वाचनका सामग्री खोजेर वा खोज्न लगाएर कक्षामा प्रस्तुत गर्न लगाई सोका आधारमा ध्वनि, वर्ण, शब्द उच्चारण, अनुकरण, वाचन, कुराकानी, संवाद, छलफल, वार्तालाप, कथाकथन, अनुभव तथा घटनाको मौखिक वर्णन, चित्र तथा वस्तुको मौखिक वर्णन, मौखिक प्रश्नोत्तर आदि कार्यकलाप गर्न लगाउने। दृश्य सामग्री बालकथाका महत्त्वपूर्ण अंश ठूला अक्षरमा लेखिएको कार्डबोर्ड, शब्दपत्ती, शब्दार्थपत्ती, प्रश्नसूची, वाक्य, अनुच्छेद वा कथाका मुख्य पङ्क्तिको तात्पर्य, आशयको नमुना, कथामा भएको भाव झल्काउने दृश्यचित्र, पाठमा भएका चित्र दृश्यहरू आदि सामग्री सन्दर्भ र आवश्यकता अनुसार हेर्न लगाई सोका आधारमा ध्वनि, वर्ण, शब्द उच्चारण, अनुकरण, वाचन, कुराकानी, संवाद, छलफल, वार्तालाप, कथाकथन, अनुभव तथा घटनाको मौखिक वर्णन, चित्र तथा वस्तुको मौखिक वर्णन, मौखिक प्रश्न उत्तर आदि क्रियाकलाप गर्न लगाउने। श्रव्य दृश्य सामग्री पाठ सम्बद्ध भिडियो, छायाचित्र जस्ता सुन्न र देख्न सकिने सामग्री प्रस्तुत गर्ने, इन्टरनेट, युट्युब लगायतका विद्युतीय साधनबाट विभिन्न श्रव्य दृश्य सामग्री खोजेर वा खोज्न लगाएर कक्षामा देखाउने र ती सामग्रीका बारेमा ध्वनि, वर्ण, शब्द उच्चारण, अनुकरण, वाचन, कुराकानी, संवाद, छलफल, वार्तालाप, कथाकथन, अनुभव तथा घटनाको मौखिक वर्णन, चित्र तथा वस्तुको मौखिक वर्णन, मौखिक बोध प्रश्नोत्तर, मौखिक वर्णन र व्याख्या गर्न लगाउने आदि क्रियाकलाप गर्न सकिन्छ। पाठ्य सामग्री। पाठ्य सामग्रीबाट विभिन्न वर्ण, अक्षर, शब्दहरू, कथा कथनका अंश, सम्बद्ध पाठका अंश तथा कथा, लेख, रचना, पुस्तक, सन्दर्भ सामग्री, वाक्यमा प्रयोगको नमुना, कथाका पङ्क्तिबाट तात्पर्य आदि सामग्री हेर्न वा पढ्न लगाउने र सम्बद्ध वर्ण, अक्षर, शब्दहरू आदि शुद्ध उच्चारण गर्न तथा ती सामग्रीको बारेमा कुराकानी, संवाद, छलफल, मौखिक बोध, प्रश्नोत्तर, मौखिक वर्णन, व्याख्या गर्न लगाउने आदि। मल्टिमिडिया लगायतका विद्युतीय प्रविधि। माथि उल्लेख भएका तथा अन्य विद्युतीय माध्यमद्वारा प्रदर्शन गर्न सकिने श्रव्य दृश्य र श्रव्य दृश्य सामग्री आफैले तयार गरेर वा विभिन्न अनलाइन तथा अफलाइन माध्यम जस्तै इन्टरनेट, युट्युब आदिबाट खोजेर कम्प्युटर प्रोजेक्टरका माध्यमबाट प्रदर्शन गरी ध्यान दिएर सुन्न, हेर्न लगाउने र सोका आधारमा वर्ण, अक्षर, शब्दहरूको शुद्ध उच्चारण, अनुकरण, वाचन, कुराकानी, संवाद, छलफल, अभिनय, नाटकीकरण, वक्तृता, सामूहिक बोल्ने अभ्यास, परिवेश, चित्र तथा वस्तु वर्णन, मौखिक बोध, प्रश्नोत्तर तथा मौखिक वर्णन गर्न लगाउने आदि। बोलाइ शिक्षण क्रियाकलापको व्यवस्थापन। अब हामी यस विषयमा तपाईँहरू समक्ष अर्को विषयवस्तुमा छलफल गर्नेछौँ। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।